नमस्कार। आज मिति 2073 साल माघ 18 गते मंगलबार, तदनुसार जनवरी 31 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी संविधान कार्यान्वयनमा सकारात्मक भूमिका निर्वाह गर्न प्रधानमन्त्रीको अपील, निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक संसदबाट पारित, वार्षिक 12 अर्ब घाटाको प्राधिकरणलाई 1.5 वर्षभित्र नाफामा लैजाने कुलमान घिसिङको भनाई र हुलाकी राजमार्गका लागि भारतले दियो 25 करोड आदि विषयमा चर्चा गर्नेछौँ। व्यवस्थापिका संसदले निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरेको छ। राज्य व्यवस्था समितिले गत शुक्रबार सदनमा प्रस्तुत गरेको प्रतिवेदन सहितको सो विधेयक संसदको हिजोको बैठकले सर्वसम्मतिले पारित गरेको हो। यो सँगै संसदले निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक पारित गरेको छ। निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक संसदले यसअघि नै पारित गरिसकेको छ। अन्य राजनीतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी 2वटा विधेयक भने संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छन्। थ्रेसहोल्ड र स्थानीय तहको निर्वाचनको मितिबारे सहमति जुट्न नसक्दा ती विधेयक समितिले पारित गर्न सकेको छैन। प्रधानमन्त्री दाहालले निर्वाचन कार्यान्वयनसँगै स्थानीय निकायको निर्वाचनमा सहयोगी र सकारात्मक भूमिका निर्वाह गर्न सञ्चार माध्यमसँग अपील गर्नुभएको छ। नेपाल टेलिभिजन एनटिभीको 32औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधानको संशोधनसँगै स्थानीय निकायको निर्वाचन गर्ने सरकारको योजनामा सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। उहाँले 2041 सालमा परियोजनाको रूपमा स्थापित भई 2042 सालमा नियमित प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले अबको दिनमा सरकार र जनता बीचको पुलको रूपमा काम गर्दै जाने विश्वास गर्नुभयो। प्रधानमन्त्री दाहालले लोकतन्त्रको मूल्य र मान्यता अनुसार सञ्चार माध्यमको निष्पक्षता, सम्पादकीय स्वतन्त्रताको राज्यले सधैँ सम्मान गर्दै आएको समेत स्पष्ट पार्नुभयो। काठमाडौँ र पोखरालाई लोडसेडिङ मुक्त बनाएर लोकप्रिय बन्नुभएको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङले अबको 1.5 वर्षभित्र विद्युत चुहावट र आन्तरिक भ्रष्टाचार नियन्त्रण गरी संस्थालाई नाफामा लैजाने बताउनु भएको छ। पोखरामा जारी नेपाल साहित्य महोत्सवको अन्तिम दिन सोमबार चाँदीको घेरा शीर्षक सत्रमा बोल्दै घिसिङले प्राधिकरणलाई नाफामा लैजाने आफ्नो योजना सार्वजनिक गर्नुभएको हो। कम्तीमा 1.5 वर्ष स्वतन्त्र ढंगले काम गर्न पाउने हो भने यस अवधिमा व्यवस्थापकीय कमजोरी तथा चुहावट नियन्त्रण गर्दै प्राधिकरणलाई नाफामा लैजान सकिने उहाँको विश्वास थियो। उहाँका अनुसार प्राधिकरणको वार्षिक घाटा 12 अर्ब रुपियाँ छ भने यसको सञ्चालित घाटा 37 अर्ब छ। सर्वोच्च अदालतको आदेशबाट बर्खास्तीमा पर्नुभएको अख्तियारका पूर्व प्रमुख लोकमान सिंह कार्कीमाथि विभिन्न 4वटा अपराधमा मुद्दा चलाउन सकिने संसदको महाभियोग सिफारिस समितिले निचोड निकालेको छ। व्यवस्थापिका संसद अन्तर्गत गठित महाभियोग सिफारिस समितिमा भएको छलफलमा कार्कीमाथि विभिन्न 4वटा मुद्दाहरूमा कारबाही अघि बढाउन सकिने निष्कर्ष निकालिएको हो। कार्कीमाथि भ्रष्टाचार निवारण ऐन, राज्य विरुद्धको अपराध सम्बन्धी ऐन, कृत्य कागजको महल र जासुसी ऐन अनुसार कारबाही गर्न सकिने समितिको ठहर छ। भारत सरकारले हुलाकी सडक निर्माणको पहिलो किस्ता रकम करिब 25 करोड नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नेपालका लागि भारतीय रञ्जित रायले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकलाई चेक हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएको रकम 24,97,10,698 रुपियाँ छ। पूर्व पश्चिम हुलाकी राजमार्गको 17वटा सडक खण्ड मध्ये 10वटा भारत सरकारको आर्थिक सहयोगमा र 7वटा नेपाल सरकारको लगानी रहनेछ। पूर्व पश्चिम राजमार्गको समानान्तर हुने गरी तराई मधेसको बीचबाट बन्ने यो सडक तराई मधेसको विकासको लागि महत्त्वपूर्ण मानिन्छ। 29 वर्ष अघिदेखि चर्चामा रहेको यो सडक प्रधानमन्त्री पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री भएर भारतको औपचारिक भ्रमण हुँदा हुलाकी राजमार्गलाई आर्थिक सहायता उपलब्ध गराई अगाडि बढाउने सम्झौता भएको थियो। यो हुलाकी राजमार्ग निर्माणको लागि भारत सरकारले कुल 8 अर्ब आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। धनुषा प्रहरीले मोटरसाइकल चोरेर बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। 10वटा चोरीको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका 5 जनाबाट 6वटा र अन्य 4वटा गरी 10वटा चोरीको मोटरसाइकल बरामद गरेको धनुषाका प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिनुभयो। आधुनिक तरिकाको प्रयोग गरेर मोटरसाइकल चोरेर बिक्री गर्ने 5 जना र अन्य 10वटा चोरेको मोटरसाइकल विभिन्न स्थानहरूबाट समाएर जिल्ला प्रहरी धनुषाले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो।
र प्रहरीले काठमाडौँ भित्रकै मूल्यवान सरकारी जग्गा नक्कली कागजात बनाएर हडप्ने एकजना फरार अभियुक्तलाई 5 वर्षपछि पक्रेको छ। प्रहरीले अदालतले 4 वर्ष कैद र 40 लाख रुपियाँ जरिवाना तोकेका अभियुक्त कृष्णबहादुर श्रेष्ठलाई 5 वर्षपछि पक्रेको हो। केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ बालुवा गाविसमा रहेको 11 रोपनी 7 आना सरकारी जग्गा किर्ते गरी आफ्नो नाममा नामसारी गर्ने कसुर ठहर भएका श्रेष्ठलाई पक्रेको हो। श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतले सरकारी छाप दस्तखत किर्ते तथा ठगी मुद्दामा 2068 पुस 21 गते 4 वर्ष कैद र 40,20,000 जरिवाना तोकेका फरार अभियुक्त हुन्। हवस् त समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 18 गते मंगलबार, तदनुसार जनवरी 31 तारिक सन् 2017। सुन्दै हुनुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी संविधान कार्यान्वयनमा सकारात्मक भूमिका निर्वाह गर्न प्रधानमन्त्रीको अपील, निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक संसदबाट पारित, वार्षिक 12 अर्ब घाटाको प्राधिकरणलाई 1.5 वर्षभित्र नाफामा लैजाने कुलमान घिसिङको भनाई र हुलाकी राजमार्गका लागि भारतले दियो 25 करोड आदि विषयमा चर्चा गर्नेछौँ। व्यवस्थापिका संसदले निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरेको छ। राज्य व्यवस्था समितिले गत शुक्रबार सदनमा प्रस्तुत गरेको प्रतिवेदन सहितको सो विधेयक संसदको हिजोको बैठकले सर्वसम्मतिले पारित गरेको हो। यो सँगै संसदले निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक पारित गरेको छ। निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक संसदले यसअघि नै पारित गरिसकेको छ। अन्य राजनीतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी 2वटा विधेयक भने संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छन्। थ्रेसहोल्ड र स्थानीय तहको निर्वाचनको मितिबारे सहमति जुट्न नसक्दा ती विधेयक समितिले पारित गर्न सकेको छैन। प्रधानमन्त्री दाहालले निर्वाचन कार्यान्वयनसँगै स्थानीय निकायको निर्वाचनमा सहयोगी र सकारात्मक भूमिका निर्वाह गर्न सञ्चार माध्यमसँग अपील गर्नुभएको छ। नेपाल टेलिभिजन एनटिभीको 32औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधानको संशोधनसँगै स्थानीय निकायको निर्वाचन गर्ने सरकारको योजनामा सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। उहाँले 2041 सालमा परियोजनाको रूपमा स्थापित भई 2042 सालमा नियमित प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले अबको दिनमा सरकार र जनता बीचको पुलको रूपमा काम गर्दै जाने विश्वास गर्नुभयो। प्रधानमन्त्री दाहालले लोकतन्त्रको मूल्य र मान्यता अनुसार सञ्चार माध्यमको निष्पक्षता, सम्पादकीय स्वतन्त्रताको राज्यले सधैँ सम्मान गर्दै आएको समेत स्पष्ट पार्नुभयो। काठमाडौँ र पोखरालाई लोडसेडिङ मुक्त बनाएर लोकप्रिय बन्नुभएको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङले अबको 1.5 वर्षभित्र विद्युत चुहावट र आन्तरिक भ्रष्टाचार नियन्त्रण गरी संस्थालाई नाफामा लैजाने बताउनु भएको छ। पोखरामा जारी नेपाल साहित्य महोत्सवको अन्तिम दिन सोमबार चाँदीको घेरा शीर्षक सत्रमा बोल्दै घिसिङले प्राधिकरणलाई नाफामा लैजाने आफ्नो योजना सार्वजनिक गर्नुभएको हो। कम्तीमा 1.5 वर्ष स्वतन्त्र ढंगले काम गर्न पाउने हो भने यस अवधिमा व्यवस्थापकीय कमजोरी तथा चुहावट नियन्त्रण गर्दै प्राधिकरणलाई नाफामा लैजान सकिने उहाँको विश्वास थियो। उहाँका अनुसार प्राधिकरणको वार्षिक घाटा 12 अर्ब रुपियाँ छ भने यसको सञ्चालित घाटा 37 अर्ब छ। सर्वोच्च अदालतको आदेशबाट बर्खास्तीमा पर्नुभएको अख्तियारका पूर्व प्रमुख लोकमान सिंह कार्कीमाथि विभिन्न 4वटा अपराधमा मुद्दा चलाउन सकिने संसदको महाभियोग सिफारिस समितिले निचोड निकालेको छ। व्यवस्थापिका संसद अन्तर्गत गठित महाभियोग सिफारिस समितिमा भएको छलफलमा कार्कीमाथि विभिन्न 4वटा मुद्दाहरूमा कारबाही अघि बढाउन सकिने निष्कर्ष निकालिएको हो। कार्कीमाथि भ्रष्टाचार निवारण ऐन, राज्य विरुद्धको अपराध सम्बन्धी ऐन, किर्ते कागजको महल र जासुसी ऐन अनुसार कारबाही गर्न सकिने समितिको ठहर छ। भारत सरकारले हुलाकी सडक निर्माणको पहिलो किस्ता रकम करिब 25 करोड नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नेपालका लागि भारतीय रञ्जित रायले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकलाई चेक हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएको रकम 24,97,10,698 रुपियाँ छ। पूर्व पश्चिम हुलाकी राजमार्गको 17वटा सडक खण्ड मध्ये 10वटा भारत सरकारको आर्थिक सहयोगमा र 7वटा नेपाल सरकारको लगानी रहनेछ।
पूर्व पश्चिम राजमार्गको समानान्तर हुने गरी तराई मधेसको बीचबाट बन्ने यो सडक तराई मधेसको विकासको लागि महत्वपूर्ण मानिन्छ। 29 वर्ष अघिदेखि चर्चामा रहेको यो सडक प्रधानमन्त्री पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री भएर भारतको औपचारिक भ्रमण हुँदा हुलाकी राजमार्गलाई आर्थिक सहायता उपलब्ध गराई अगाडि बढाउने सम्झौता भएको थियो। यो हुलाकी राजमार्ग निर्माणको लागि भारत सरकारले कुल 8 अर्ब आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। धनुषा प्रहरीले मोटरसाइकल चोरेर बिक्री गर्ने 5 जनालाई पक्राउ गरेको छ। 10वटा चोरीको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका 5 जनाबाट 6वटा र अन्य 4वटा गरी 10वटा चोरीको मोटरसाइकल बरामद गरेको धनुषाका प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिनुभयो। आधुनिक तरिकाको प्रयोग गरेर मोटरसाइकल चोरेर बिक्री गर्ने 5 जना र अन्य 10वटा चोरेको मोटरसाइकल विभिन्न स्थानहरूबाट समाएर जिल्ला प्रहरी धनुषाले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। र प्रहरीले काठमाडौँ भित्रकै मूल्यवान सरकारी जग्गा नक्कली कागजात बनाएर हडप्ने एकजना फरार अभियुक्तलाई 5 वर्षपछि पक्रेको छ। प्रहरीले अदालतले 4 वर्ष कैद र 40 लाख रुपियाँ जरिवाना तोकेका अभियुक्त कृष्णबहादुर श्रेष्ठलाई 5 वर्षपछि पक्रेको हो। केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ बालुवा गाविसमा रहेको 11 रोपनी 7 आना सरकारी जग्गा किर्ते गरी आफ्नो नाममा नामसारी गर्ने कसुर ठहर भएका श्रेष्ठलाई पक्रेको हो। श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतले सरकारी छाप दस्तखत किर्ते तथा ठगी मुद्दामा 2068 पुस 21 गते 4 वर्ष कैद र 40,20,000 जरिवाना तोकेका फरार अभियुक्त हुन्। हवस् त समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार।